Welcome to you all. So आजको यो भिडियो मैले लिमिटको केही च्यालेन्जिङ क्वेसनहरू लिएर आएको छु। सो भिडियो तपाईँहरू अन्तिमसम्म हेर्नु होला। सो मैले यसमा चाहिँ लिमिटको एकदमै राम्रो राम्रो क्वेसनहरू छ। यसमा चाहिँ यो अर्को क्वेसनमा चाहिँ यो चाहिँ लिमिट र क्वाड्रेटिक क्वेसनको कम्बाइन्ड क्वेसन हो यो। सो यस्तै यस्तै राम्रो राम्रो क्वेसनहरू छ। सो हेर्नु होला तपाईँहरू। सो सुरुमा रहेको छ limit x tends to minus a एक्सको power 9 plus ए को power 9 by x plus a दिएको छ हामीलाई। यसको लिमिट दिएको छ 9 दिएको छ भने हाम्रो ए को भ्यालु सोधेको छ, ए को भ्यालु कति हुन्छ। सो यसमा चाहिँ एउटा हाम्रो फर्मुला हुन्छ नि, लिमिट एक्स टेन्ड्स टु, एउटा स्ट्यान्डर्ड फर्मुला हुन्छ हाम्रो, limit x tends to a भयो भने हाम्रो हैन, अनि एक्सको पावर एन माइनस ए को पावर एन हुन्छ बाई एक्स माइनस ए भयो भने हैन, यसको लिमिट हाम्रो फर्मुला हुन्छ एउटा, त्यसको के हुन्छ भन्दाखेरि एन इन्टु ए को पावर एन माइनस 1, यो चाहिँ हाम्रो लिमिट हुन्छ यसको। यो फर्मुलामा बेस भएर यो क्वेसन चाहिँ हामीलाई सोधेको छ। सो अब यो फर्मुलामा बनाउँ न अब यो क्वेसनलाई, limit x tends to minus a दिएको छ हैन, माइनस ए दिएको छ। सो हाम्रो ए को ठाउँमा माइनस ए मिलाउनु पर्यो यहाँ। अब एक्सको पावर एन भनेको 9, अनि एनको ठाउँमा 9 रहेछ, माइनस। अब मैले माइनस ए लेखेँ भने, माइनस ए लेखेँ भने यो माइनस माइनस प्लस भइन्छ। सो यहाँ ठिकै छ, यो लेखेको ठिक हुन्छ। त्यसो भए एन हुन्छ, यहाँ 9 हुन्छ बाई एक्स माइनस, अब ए को ठाउँमा मैले माइनस ए लेखेँ, यो चाहिँ माइनस माइनस प्लस भएर प्लस नै हुन्छ। सो यसरी गर्न पाइन्छ। सो यसको लिमिट हामीलाई 9 दिएको छ। अब यो एक्सको पावर एन, एन भयो माइनस, अब ए भनेको माइनस ए रहेछ को power n by x minus, अब ए भनेको माइनस ए रहेको छ। सो अब हाम्रो यो फर्मुला अनुसार के हुन्छ, हाम्रो फर्मुला अनुसार एन भनेको के छ 9 छ, इन्टु ए भनेको के छ माइनस ए रहेछ, अनि एन माइनस 1 भनेको 9 माइनस 1 कति हुन्छ 8 हुन्छ। यो लिमिट हुन्छ। यो लिमिट हाम्रो अलरेडी 9 दिएको छ, यो र यो हाम्रो बराबर हुन्छ, 9 दिएको छ। सो यहाँबाट 9 9 कटिन्छ, अनि ए को पावर यो चाहिँ इभेन नम्बर भएपछि कति हुन्छ, ए को पावर 8 हुन्छ, 1 आउँछ यहाँबाट। सो ए को भ्यालु कति आउँछ, प्लस माइनस 1 आउँछ। सो एन्सर यसको डी हुन्छ। सो अब अर्को क्वेसनमा के रहेको छ, if f x equal to हैन x square minus 3 2 less than x less than 3 अनि 2 x plus 5 3 less than x less than 4 छ हैन। अनि भनेको छ हामीलाई then the equation whose roots are limit x tends to 3 minus fx छ अनि limit x tends to 3 plus fx छ। अब यसमा भनेको चाहिँ के छ भन्दाखेरि हैन, अब लिमिट x tends to 3 छ भनेको लेफ्ट ह्यान्ड लिमिट, यो माइनस भएपछि लेफ्ट ह्यान्ड लिमिट हो। लेफ्ट ह्यान्ड लिमिटबाट फङ्सन लिने हैन, अनि त्यहाँबाट फङ्सनल भ्यालु जुन लिमिट गरेपछि जुन एउटा नम्बर आउँछ र यसको राइट ह्यान्ड लिमिट गरेपछि हैन, यसको सोल्भ गरेपछि एउटा कुनै एउटा भ्यालु आउँछ र यो दुईटा भ्यालु मिलाएर हैन, हामीले दुईटा भ्यालु मिलाएर हामीलाई यस्तो रुट खोज्नु छ, जस यस्तो इक्वेसन खोज्नु छ जसको यो दुईटाको भ्यालुको रुट हुन्छ। सो अब यस्तो गरौँ न, अब हामी limit x tends to left hand limit निकाल्दैछौँ। Left hand limit किन निकाल्दैछ भन्दाखेरि यो माइनस छ, माइनस भएपछि लेफ्ट ह्यान्ड लिमिट हुन्छ। अनि यहाँ भनेपछि हामीलाई फङ्सन हाल्ने, कुन फङ्सन हाल्ने त, लेफ्ट ह्यान्ड लिमिट भएपछि यहाँ अब यता चाहिँ जान्ने भयो, के भनेछ 3 भन्दा कम भनेछ, 3 भन्दा कम भनेछ। अब यसमा हेर्नु त, यसमा 3 देखि 4 सम्म भनेछ, 3 देखि 4 भयो भने हामीले यो फङ्सन लिने, अनि 2 देखि 3 भयो भने हैन बिचमा अनि यो फङ्सन लिने। अब 2 देखि 3 को बिचमा 3 भन्दा कम छ नि त, यो यसमै पर्छ नि त, 3 भन्दा कम भनेको यो यसमै पर्छ नि त हो। त्यही भएर हामीले कुन फङ्सन लिनुपर्छ, x square minus 3। So त्यही भएर अब यहाँ के लिने function x square minus 3। So अब यसलाई लिमिट सोल्भ गर्दाखेरि के गर्ने हो, एक्सको ठाउँमा 3 राख्ने, 3 स्क्वायर माइनस 3 कति हुन्छ, 3 जान 9, 9 माइनस 3 6। अब यहाँबाट limit x tends to 3 plus भनेको राइट ह्यान्ड लिमिट लिने हो, 3 भन्दा माथिको फङ्सन लिने हो। अब यहाँ फङ्सन दिएको छैन, कुन फङ्सन लिने हो, 3 भन्दा माथिको। अब हेर्नु त यसमा 3 त पर्दैन नि, 3 भन्दा माथिको पर्छ नि त। सो त्यही भएर यो फङ्सन लिने हामी। यहाँ भनेको छ 3 देखि भन्दा 4 सम्म भनेको छ, त्यही भएर यो 3 भन्दा माथिको यो बिचमा पऱ्यो, त्यही भएर हामीले यो फङ्सन लिने हो 2x plus 5। So अब एक्सको ठाउँमा कति राख्ने हो, 3 राख्ने हो, इन्टु यहाँ 11 भयो। सो अब यहाँबाट यो एन्सर आयो एउटा 6 र 11, यो दुइटाको हैन, यो दुइटा रुट छ। अब यो दुइटा रुटबाट हामीले इक्वेसन खोज्नुपर्छ। इक्वेसन कसरी खोज्नु हो त, x square minus sum of root एउटा छ नि, Sum of root into x plus product of root, product of root। यसरी चाहिँ हामी इक्वेसन निकाल्छौँ नि, हो। सो अब यसरी नै हामीले एउटा इक्वेसन निकाल्ने हो। एक्स स्क्वायर माइनस यो दुइटाको सम कति हुन्छ? 11 प्लस 6 कति हुन्छ? एक्स स्क्वायर माइनस दुइटाको सम गरेपछि 17 एक्स हुन्छ, प्लस यो दुइटाको प्रोडक्ट कति हुन्छ? 11 six 66 equal to zero गर्ने। सो यहाँबाट हामीले इक्वेसन के आउँछ? X square minus 17 x plus 66 equal to zero। यो हाम्रो क्वाड्रेटिक इक्वेसन भयो। सो अप्सन हाम्रो एमा रहेको छ। सो हाम्रो एन्सर ए हुन्छ। सो अब अर्को क्वेसन रहेको छ। यो चाहिँ एकदम च्यालेन्जिङ क्वेसन हो यो चाहिँ। यसमा चाहिँ लिमिट नि छ, डेरिभेटिभ नि सोधेको छ र इन्टिग्रेसन नि सोधेको छ। सो कसरी सोल्भ गर्ने यसलाई? डेरिभेटिभ र एन्टी डेरिभेटिभलाई थाहा हुन्छ, यो चाहिँ एकअर्काको उल्टो हुन्छ होइन। सो त्यही भएर यसमा चाहिँ एउटा कन्सेप्ट के हुन्छ भन्दाखेरि यो डेरिभेटिभ बनाएको छ होइन, अनि यो इन्टिग्रेसन बनाएको छ। यो भनेको एन्टी डेरिभेटिभ भयो, यो भनेको एन्टी डेरिभेटिभ भयो, एन्टी डेरिभेटिभ भयो, यो चाहिँ भनेको डेरिभेटिभ भयो, डेरिभेटिभ भयो। सो डेरिभेटिभ र एन्टी डेरिभेटिभ उल्टो हुन्छ, रेसिप्रोकल हुन्छ होइन एकअर्काको। सो त्यही भएर हामीले यति फङ्सन यो चाहिँ हाम्रो क्यान्सल हुन्छ, डिएक्स पनि क्यान्सल हुन्छ, यति पार्ट हाम्रो क्यान्सल हुन्छ क्या, सिधै क्यान्सल हुन्छ हाम्रो। सो त्यही भएर बाँकी मात्रै हुन्छ, के बाँकी रहन्छ? One minus cos x by limit x tends zero one minus cos x by x square, यति बाँकी रहन्छ क्या। सो अब हामीले यसको के गर्ने हो? लिमिट झिक्ने हो अब। सो बाँकी मैले यसको लिमिट निकाल्ने त्यो मैले क्यालकुलेटर सिकाएको थिएँ। पहिला क्यालकुलेटरलाई रेडियन मोडमा कन्भर्ट गर्ने हो, फोरमा गएपछि कन्भर्ट भयो होइन रेडियन मोडमा। अब यहाँ कति जति हुन्छ होइन, यहाँ जति नम्बर हुन्छ त्यसलाई जिरो छ भने जिरो मैले प्लस गरेँ होइन, अब 0.3वटा जिरो गर्ने होइन, अनि वान क्लिक गर्ने अनि इक्वल प्रेस गर्ने, अनि यो चाहिँ कति हुन्छ? यति हुन्छ होइन, एसी क्लिक गर्ने क्या। अब यो चाहिँ एन्सरमा, अब यो यसमा एन्सरमा यसले यो भ्यालु स्टोर भयो। सो अब भनेछ कि one minus cos x by x square छ होइन। सो मैले यहाँ प्रेस गरेँ one minus cos x भनेको के हो? एक्स भनेको के हो? एक्स भने मेरो एन्सरमा स्टोर छ, एक्स मेरो एन्सरमा स्टोर छ। मेरो एन्सर क्लिक गरेँ बाई, अब कति छ? एक्स स्क्वायर छ। जहाँ जहाँ एक्स हुन्छ होइन, त्यहाँ त्यहाँ के गर्ने हो? एन्सरलाई एन्सरको स्टोर भएको हुन्छ, एन्सरमै क्लिक गर्दा हुन्छ क्या। सो अब एन्सरको स्क्वायर गर्ने, एन्सरको स्क्वायर गर्यो, अब इक्वल टु प्रेस गर्ने, 0.49 आयो, 0.49 आयो। सो यो 0.49 आएको होइन, यो चाहिँ अलमोस्ट इक्वल टु कति हो? 0.5 हो नि। सो यो चाहिँ हाम्रो वान बाई टू भनेको त के हो? वान बाई टू हो नि। सो हाम्रो एन्सर के हुन्छ? अप्सन बी हुन्छ।